सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 48औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि मैले दुईवटा लघुकथाहरू लिएर आएको छु। पहिलो चरणमा म काठमाडौँ बाँसबारी घर भई हाल अमेरिकाको अस्टिनमा रहँदै आउनुभएकी रञ्जुश्री पराजुलीको लघुकथा सुनाउँछु। शीर्षक छ जिउँदो सतीप्रथा। लोग्नेको जुठो बारेर बसेकी सरलालाई भेट्न म पशुपति गएकी थिएँ। उनको अवस्था देखेर स्तब्ध भएकी थिएँ। म उनको जीवनको पाना खेलाउन थालेँ। प्रगतिशील विचारकी, हिम्मतवाली, विद्रोही स्वभावकी, तर जन्मिन उनी पुरातनपन्थी परिवारमा उच्च शिक्षा पढ्न सहर जान चाहन्थिन्। उनको बाबाले भन्नुभयो, कुल धर्म रीतिरिवाज छोडेर पर्दैन सहर गएर पढ्न। गाउँमा छौन्जेल पढाएका र बरु चल्दो मिल्दो कुटुम्ब भेटे बिहे गर्नुपर्छ। बाबा, हजुरले पैसा नदिए म पनि आफै कमाएर पढ्छु नि, पढ्न त पढ्छु। उनी राजधानी हामिइन्। सङ्घर्षका पहाडहरू चढ्दा चढ्दै उनले एमए गरिन्, प्राध्यापन गराउने नियुक्ति पाइन्। उनलाई गाउँमा छाडा उच्छृङ्खल भनेर कुरा काट्थे, त्यो मतलब लाग्दैनथ्यो। आमाको न्यास्रो लागेर घर जाँदा बुबा वास्ता गर्दैनथे, हेय गर्दथे। सहकर्मी रमेश शर्मासँग उनको माया बस्यो। बिहे गर्ने निदो गरे। उक्त केटो रमेश सरलाको स्वजाति, स्वधर्मी, कुल घराना सबै मिल्ने भएकाले उनका बाबाले खुट्टा धोएर कन्यादान गरे। रमेश र सरलाको एउटा छोरो जन्मियो। परिवार खुसी साथ चल्दै थियो। एक दिन अकस्मात रमेश बिरामी भएर जचाउन जाँदा डाक्टरले भने, टाउकोमा गाँठो छ, शल्यक्रिया गरेर झिकिहाल्नुपर्छ, ठूलो अपरेसन हो, 7 देखि 10 लाखसम्म लाग्छ। उनीहरूसँग त्यति रकम थिएन। माइतीमा दुई दिदीबहिनी मात्र भएको र बहिनीले गैर जातसँग बिहे गरेकाले उनका बुबाले नै स्वजातसँग बिहे गरेकी भनेर सबै खर्च जुटाएर शल्यक्रिया सम्पन्न गराए। शल्यक्रियापछि रमेशको मृत्यु भयो। अस्पतालले भने ठूलो धनराशि कुम्लायो। केही दिनपछि उनलाई मैले अफिसमा देखेँ। रातो पहिरन, रातो चुरा अनि निधारमा रातै टीका लगाएकी थिइन्। मैले छक्क परेर हेरिरहेँ। उनले भनिन्, अचम्म लाग्यो दिदी, के गर्ने, जीवन असरल्ल छ। मारिएर जाने सतीप्रथाभन्दा जिउँदै बसेर बाँच्ने सतीप्रथा गाह्रो हुन्छ। आखिर हामी सतीप्रथालाई त विरोध गर्छौँ, होइन र? सुन्ने लघुकथाको पहिलो चरणमा अहिले तपाईँले सुन्नुभएको लघुकथा जिउँदो सतीप्रथा हो। रञ्जुश्री पराजुलीको यो लघुकथा मैले मधुस लघुकथा संग्रहबाट वाचन गरेको हुँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। यो चरणमा अब अर्को एउटा लघुकथा सुनाउँछु म। काठमाडौँका रमेश खकुरेलको खेती शीर्षकको लघुकथा अब वाचन गर्छु। उनी हामीसँगै कलेजमा पढ्थे, तर उनी विज्ञानपट्टि र हामी मानविकी संकायतिर। दिनको 3 पटक लुगा फेर्थे उनी। उनको सँगैको झोलामा लुगाको खात नै हुन्थ्यो र उनले हालेको अत्तरले पूरा कलेज गम्किन्थ्यो। पछि अचानक एक दिन उनका पिता भ्रष्टाचारमा समातिए भन्ने खबर सुनियो र भोलिपल्टदेखि उनी पनि हराए। धेरै पछि एक दिन उनी एउटा समारोहमा देखिए। उनी त्यहाँ मन्त्रीको हैसियतले रिबन काट्दै थिए। पढाइ सढाइ छोडेर उनी त गाउँमा राजनीतिको खेती गर्न पो गएका रहेछन्।
रमेश खकुरेलको लघुकथा खेतीको वाचन गरेँ मैले र यो सँगै शून्य लघुकथाको हामी अन्त्यतिर आइपुगेका छौँ। आजको शून्य लघुकथामा हामीले दुईवटा लघुकथाहरू सुन्यौं। सुरुको चरणमा काठमाडौँ बाँसबारी घर भई हाल अमेरिकाको अस्टिनमा रहँदै आउनुभएकी रञ्जुश्री पराजुलीको जिउँदो सतीप्रथा शीर्षकको लघुकथा थियो भने अहिले पछिल्लो चरणमा काठमाडौँका रमेश खकुरेलको खेती शीर्षकको लघुकथा सुन्यौं। यो सँगै आजको लागि शून्य लघुकथाको समय सकिएको छ। तपाईँ हामीलाई लघुकथा पठाउन चाहनुहुन्छ भने bulbulsahitya@gmail.comमा पठाउनुहोला। अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।